के छ मेरो केटाकेटी हो, फेरि पनि ड्रागनको है। ल पानीले भिजेपछि यस्तो हुन्छ है। अनि यहाँ आज फक्रिने खालको चाहिँ यसरी लगाएको छ मैले। अब यो फुलहरू भोलि भाँचेर फाल्नुपर्छ है। यिनीहरू अब अर्को वर्षमा दामी फल्छ, यसपालि ठिक ठिकै हो। त्यही हो, अलिअलि खर्च मात्र उठ्ने काम। अनि यो फल साइज हेर्नु होला। अबको लटमा चाहिँ 300 रुपियाँ केजीमा धमाधम जानेछ है। मैले यसरी कटु भनौँ कि के भन्नेहरूलाई छोपेर टक्कसँगले राखेको छु। यतापट्टि ठिक्क भयो। अर्को वर्षको लागि यिनीहरू चाहिँ रेडी। यसपालि नै अलिअलि फल्न थाल्यो। अब अर्को वर्षदेखि चाहिँ रेडी है साथीहरू। जति भन्यो त्यति पुऱ्याइदिन सक्छु। 1 कुइन्टल 2 कुइन्टल भनेर पुऱ्याइदिन सक्छु है। अनि सेतो जातको जस्तो हुन्छ फलै। यो चाहिँ रातो हो, सेतो नि छ रातो नि छ है मेरोमा चाहिँ। त्यही भएर अलिक गाह्रो छ। सेतो नबिके आफै खाउँला आफै लम्ला भने जस्तो हो, आफै खाने टक्कसँगले होइन। अनि अलिक बढाउनु पऱ्यो नि, फेरि धेरै खायो भने जसी खायो उसी आयो रहेछ यो ड्रागन भन्ने चिज। त्यही भएर अलिक गाह्रो छ। यताको चाहिँ प्रायः जस्तो सेतै छ है छेउको लाइनको चाहिँ। ल अलि नजिक भएछ अहिलेको पालमा रोप्दा चाहिँ अलि टाढा टाढा है। यो चाहिँ बिरुवाहरू छान्नुपर्छ। मैले हरेक भ्लगमा भन्दैछु, बिरुवाहरू छान्नुपर्छ यहाँबाट। अनि पछिको तालमा यति ग्यापमा है ठिक्क 4 दुना 8वटा बिरुवा जाने गरी ढ्याम्म रोपेपछि कुरो सक्यो। अनि जसले भ्लग हेर्नु भइरहेको छ लाइक सेयर सब्सक्राइब चाहिँ हान्नु भने यार, लाइक एउटा नै आउँदैन भने सब्सक्राइब नै हान्नु पर्यो केटाहरू। ल फल चाहिँ यिनीहरू बढ्ने क्रममै छ धमाधम है, धमाधम। लास्टमा यस्तो हुन्छ है फल चाहिँ। यो नि अझै बढ्छ है, यसको नि अझै टाइम छ, अझै बढ्छ यिनीहरू। अब सबै लामो लामो भइसक्यो। आफ्नो ठाउँमा त ल्याउनु पऱ्यो हामीले, आफै जाँदैन त्यो है। ल मल चाहिँ यसरी हालेको छ, मल्चिङ नै हानेछ है। अब यहाँ चाहिँ के उठाउने भइरहेको छ कि, किनकि झार नहोस्, एकदम राम्रो होस्, स्वस्थ होस्। रोगहरू लागेर यस्तो हुन्छ फेरि घाउै घाउ बनाइदिन्छ। अनि कहाँबाट सक्नुहुन्छ? पानी पनि परेको परे परेको परे यार, के गर्नुपर्छ यो पानीले। अहिलेको लटमा चाहिँ फलहरू ठुल्ठुला छ है, समथिङ आधा किलो चाहिँ छ है। फलहरू सब यत्रो यो साइजको छ। अनि यसपालि चाहिँ हल्का प्राइस पनि बढाउने हो, आफूलाई पनि घाटा नहोस्, किनकि ठुलो फल निकालेको अनुसार प्राइस पनि पाउनु पऱ्यो है। यो त खासै त छैन, ल निस्किन्छ है फलहरू चाहिँ ठिक्कको, त्यही 15-20 किलो निस्किन्छ, 5-6 किलो अर्डर छ। अब त्यहाँबाट त्यो सकाइ अर्डर दिएपछि अनि त्यहाँबाट गाउँलेहरूलाई है टक्कसँग दिने हो। ल बाँसहरू चाहिँ यसरी रेडी छ है यिनीहरूमा गाड्नलाई। त्योहरूमा गाडेको छैन, यहाँ नि गाडेको छैन, किनकि मैले अहिले ठाउँ ठाउँमा मात्र गाडेको छु। अब चाहिँ यो सिस्टम नगर्ने, सिङ्गल पाइप हालेर टक्कसँगले हालिदिने है त। फर्सीहरू त्यस्तो रहेछ। त्यही भएर खेतीपाती गर्न सुरु सुरुमा गाह्रै छ यार, किनकि इन्कम हुँदैन, आफैले लगानी ठेल्नुपर्ने, सबै आफैले गर्नुपर्ने। अनि इन्कम भनेको जिरो भएर हुन्छ। अब यो बिरुवाहरू लामो लामो भएको भए पो, फल दिएर भए पो लो पैसा आउनु यताउति हुनु भन्नु। अब पैसा नि छैन, केही छैन, आफूसँग भुक्को भएर चाहिँ यताउति काम गऱ्यो हाल्यो, फेरि यताउति काम गऱ्यो हाल्दा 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 अहिले यति चाहिँ भएको छ बिरुवा। लगभग यसपालि 1500 होला। कलमी यसरी हानेछ है। ल कलमी चाहिँ यो तरिकाले हानेको थियो, यस कलमी सक्सेस हुँदैछ। त्यहाँतिर यिनीहरू बिरुवा सबै कलमी हो है, यो बिचकोहरू, यताको बिचको। अब त्यहाँ मुना फालेपछि चाहिँ अलि हौसला दिन्छ, अर्को वर्षले ठिक्क रेडी हुन्छ है। मलहरू हाल्नलाई डराउनु भएन ड्रागनमा, जति मल हाल्यो त्यति राम्रो हो। मान्छेले चाहिँ थोरै थोरै हाल्छ, भुइँमा राम्ररी मल हाल्दैन, अनि कहाँबाट हुनु। यसपालि त्यही भएर मैले त्यस्तो गरेर फल साइज पनि दामी आउँछ है, दामी।
मेरो हरेक भ्लगमा देख्दैछु त प्रोसेसहरू है। त्यस्तै हो, हरेक अपडेट दिँदै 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 जानेछु। अब के हुन्छ देखा जाएगा है। पिल्लरहरू यो तरिकामा रेडी छ है। सब आफैले बनाउने हो, आफैले गर्ने हो, अरूलाई पैसा केलाई दिने होइन। त्यही भएर त्यहाँनिर बिरुवा देख्दै होला, यो नि कलमी हो है। जे होस् ल केटा हो, ठुलै पानी परेर है। आजको भ्लग चाहिँ यति नै है।